गोजामुमो शहर समिति तथा सदर 1 र 2 समष्टिको संयुक्त आयोजनामा आज 38औं सहिद दिवस श्रद्धाञ्जली कार्यक्रम श्रद्धापूर्वक सम्पन्न गरियो। कार्यक्रम गोर्खा दुःख निवारक सम्मेलन भवन दार्जीलिङमा आयोजना गरिएको थियो। श्रद्धाञ्जली कार्यक्रममा प्रमुख अतिथि मंगपु निवासी डाक्टर जेसी सुब्बा रहेका थिए भने अध्यक्षता गोजामुमो अध्यक्ष विमल गुरुङले गरेका थिए। अन्य अतिथिहरूमा गोजामुमो महासचिव रोशन गिरी, आरपी वाइबा, आशा गुरुङ, नोमन राई, सुदन गुरुङ, शुभमय च्याटर्जी, श्रमिक संगठनका सुरज सुब्बा आदि एवं शहीद परिवारका सदस्यहरूको सहभागिता रहेको थियो। कार्यक्रमको सुरुवात पण्डितद्वारा मन्त्रोच्चारण सहित अस्थायी शहीद वेदीमा दीप प्रज्वलन र पुष्पाञ्जली अर्पण गर्दै शहीदहरूको सम्झनामा 2 मिनटको मौन धारण गरेर गरिएको थियो। कार्यक्रमलाई गोजामुमो अध्यक्ष विमल गुरुङ सहित विभिन्न वक्ताहरूले शहीदहरूको त्याग र बलिदानको स्मरण गर्दै सम्बोधन गरेका थिए। कार्यक्रममा गोजामुमो भातृ संगठनका नेताहरू तथा सदस्यहरूको बाक्लो उपस्थिति रहेको थियो। यसका साथै पत्रकारसँगको कुराकानीको क्रममा गोजामुमो नेत्री आशा गुरुङले भनिन्, शहीदहरूको सपना भनेको छुट्टै गोर्खाल्यान्ड राज्य हो। हामी उनीहरूको सपना साकार पार्न निरन्तर लागिरहेका छौँ।
माल्यादीनि सुगन्धीनि मालत्यन्वै प्रभो मया कृतानि पूजानि पूजा देवता। ॐ पितृनारायण नमो नमः। देवता देवता महायोगी नमस्वा स्वधायिति लोक नमो नमः। अलिकति घुम्न है। यानि कानि च पापानि जन्मजराकृतानि च।
विशेष तपाईँहरू सबैलाई च्यानल मार्फत धन्यवाद है। तपाईँहरूलाई विशेष शहीद दिवस हामीले यो मनाएको छैन, हामीले यो शहीद दिवस पालन गरेको जो चाहिँ 86मा भएको गोर्खाल्यान्डको लागि, त्यहाँदेखि 2017मा, त्यहाँदेखि 13मा, त्यहाँदेखि 2013, त्यहाँदेखि 17मा, 2007मा, 7, 13, 17मा भएको हाम्रो शहीदहरूको लागि चाहिँ हामीले एकदमै नमन गर्दै उहाँहरूलाई वर्षमा एकपल्ट चाहिँ भए पनि हामी हुन त हामी डेली नै सम्झिन्छौँ, अरूहरूले अब कतिवटा सम्झिनु पाउँछ पाउँदैन, तर त्यसको लागि चाहिँ आज हामीले यहाँनिर शहीद दिवस मनाएको पालन गरेको। र यसमा अरू भाइ बहिनीले भन्नुभयो अरूहरूले एकै जग्गा गर्नु हो, अवश्य एकै जग्गा गर्नुपर्ने हो, तर अब आफ्नो आफ्नो उ त्यो छ, एउटा डिपार्टमेन्टबाट गर्छ, उनीहरूको आफ्नै उ त्यो तरिकाले गर्छ, अरूले जो जो यहाँ आउनु सक्छ उहाँहरू आउनु भएको छ, हामीले निमन्त्रणा दिएको छौँ है। कतिजना अब आउनु सकेको छैन, उहाँहरूले आफ्नै जग्गामा गर्छ, त्यसमा हामीलाई केही पनि छैन, केही मतलब प्रब्लम छैन, केही दुखेसो छैन। यति हो, हामीले शहीदलाई चाहिँ शहीद दिवस चाहिँ पालन चाहिँ गर्नुपर्छ, किनभने 86देखि त्योभन्दा अगाडिदेखिको हो हाम्रो शहीद भएको, 86देखि त्यहाँदेखि 7देखि 13देखि 17सम्म आइपुग्दा पनि हाम्रो जुन चाहिँ शहीदहरू जग्गाले हुन्छ, एउटै कुराहरू हुन्छ, त्यो हो गोर्खाल्यान्ड हो है। त्यो गोर्खाल्यान्डको लागि चाहिँ हामीले जसरी भए पनि हाम्रो अब माग पुरा गर्नु पर्यो र माग पुरा होस् भन्ने हिसाबमा हामी एकदमै यहाँनिर लागि परेको छौँ। र साथसाथै म फेरि यहाँबाट अपिल गर्न चाहन्छु, सबैजना मिलेर शहीद त सबैको लागि भएको, सबै एकमुष्टमा आउनुपर्ने हो भनेर भाइ बहिनी नानीले जुन प्रकारले राखेको थियो त्यो कुरा फेरि म पनि यहाँबाट अपिल गर्न चाहन्छु। र आज हाम्रो जुन तरिकाले पालन गरिरहेको छ यो हामी शहीदलाई एकदमै नमन गर्दै र शहीदको इच्छा र आकाङ्क्षा जुन चाहिँ छ त्यो चाहिँ हामी पुरा गर्न चाहन्छौँ र त्यो पुरा हुन्छ, एउटै शब्द हो, एउटै माग्नु त्यो गोर्खाल्यान्ड, त्यसले मात्रै पुरा हुन्छ।
गोर्खाल्यान्डको निम्ति शहीद हुनुभएका ती शहीदहरूको सपना अहिलेसम्म पुरा भएको छैन है। यो देख्दा तपाईँलाई के कस्तो लाग्छ? गोर्खाल्यान्ड नै उहाँहरूको सपना थियो नि त, के लाग्छ तपाईँलाई?
अब हुन्छ यो, अब गोर्खाल्यान्ड भन्ने चाहिँ यो भात तिन पकाएको होइन, खानेकुरा पकाएको होइन, खेलेको होइन, यो साह्रो छ, गाह्रो छ, अप्ठ्यारो छ, तर असम्भव छैन। समय लाग्छ, तर समय लाग्छ नै अब अवश्य है, त्यो लाग्छ, तर अब हुनसक्छ त्यो समय नजिक नजिक पनि आउनु सक्दैछ है। त्यसले गर्दा हामीले कस्तो प्रकारले हुन्छ, हामीले हाम्रो माग सबै एकजुट भएर गर्दैछौँ। त्यसमा पनि हामी सबै पार्टीलाई नै अपिल गरिरहेछौँ, हामी छुटेर होइन फुटेर होइन, जुटेर एकपल्ट फेरि हामी एक मुष्टमा भएर हाम्रो यो शहीदको सपना साकार गरौँ भनेर अपिल म यो माध्यम च्यानलद्वारा फेरि गर्न चाहन्छु।
मध्ये
शहीद वेदीको
पूर्व दिवागे हिमजलादि, दक्षिण दिवागे कनकादिकादि, पश्चिम दिवागे भागीरथी गङ्गा उत्तरपुरे अरुण वरुण
राखिएको मञ्चमा आइदिनुहुन्छ भन्ने नम्र निवेदन गर्दछु। शहीद परिवारबाट पाल्नुभएका हाम्रा सदस्य सदस्यगण।
सप्तकोशी मध्ये हिन्दुराजे भारदेशी मध्ये महाकल्पशरणे सिंचलका सिंहदेवी तीर्थधाम पशुपतिनाथ देवता शासिकते गोमाता पृथ्वी माता शासिकते दार्जिलिङ मण्डले।
भूतपूर्व सैनिकहरूबाट पाल्नुभएका उहाँहरूलाई पनि खदा अर्पण गर्न चाहन्छौँ। त्यसरी नै नगर पार्षद पार्षदिका क्रमैले ज्ञानेश सिंह, प्रवीण कालेगोठी, श्रीमती कल्पना शेर्पा उहाँहरूलाई पनि अघिल्लो स्थानमा राखी खदा अर्पण गरिदिनुहुन्छ भन्ने नम्र निवेदन गर्दछौँ। खरसाङबाट आउनुभएका शान्ता थापा।
दिएका शहीदहरूको सम्झनाको लागि र सम्मानको निमित्त तपाईँ हामी सबै गाउँ बस्ती, प्रत्येक समष्टि, सहर बजार, गाउँघरदेखि भेला भएका छौँ शहीदप्रति सम्मानको निमित्त। र तपाईँ र मेरो जाति र माटोको निम्ति गोर्खाल्यान्डको आन्दोलनमा जति पनि सिआरपीबाट तातो गोली खाएर जति पनि बलिदान दिए, त्याग गरे, उहाँहरूलाई आज हामी हृदयदेखि नै सम्झिने दिन हो र सधैँ सधैँ हामी सम्झिरहनेछौँ। र यसै सिलसिलामा शहीद दिवस समारोहका आयोजक कमिटीलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभनेदेखि आज यस समारोहमा स्वागत भाषणको निमित्त मलाई जुन छनौट गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।